कहाँ आँखा तानी तानी हेरेको त, मेरी नातिनीलाई माया गरेर पो हेरेको त।
इस गर्नु भयो होला माया। मायाले हेरेको कि रिसले हेरेको भनेर मलाई थाहा हुन्न र? अझ ठुला ठुला कुरा गर्नु हुँदो रहेछ।
त्यो आमालाई हामीले यत्तिकै छोड्यौँ भने हामीले सुखको सास कहिले पनि फेर्न पाउँदैनौँ। त्यही भएर सरू, आमालाई यो घरमा, यो गाउँमा कहीँ पनि राख्नुहुन्न। कसरी हुन्छ जेल त हाल्नै पर्छ।
त्यसको जिम्मेवारी म लिन्छु गोप्रेकी आमा, म लिन्छु।
ए के हो, जिम्मा लिन्छु रे? होइन मनबिरे साउ, तिमीले के भन्न खोजेको हो? मेरो आमालाई पालन पोषण गर्ने, हुर्काउने, बिहे गर्ने तिम्रो म सबै जिम्मा लिन्छु भनेर फकाउँदै छौ कि क्या हो मेरो आमालाई?
अब बिरामी सासू अस्पतालमा हुनुहुन्छ। बिचरा बुवाको मन पनि भारी भएको छ। छोरी सानी छे, अब यस्तो बेलामा घरको बुहारी भइसकेपछि बलियो भएर उभिनुपर्छ नि, होइन र?
हो नि भाउजू, तपाईँ कति धेरै बुझ्ने हुनुहुन्छ है। यदि तपाईँ यो घरमा नआउनु भएको भए त यो घरको हालत के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला है? हजुर जस्तो बुझ्ने भाउजू नहुनु भएको भए मैले पनि यो घरमा धेरै दुःख पाउँथेँ होला।
गाउँले बुहारी।
यो छुच्ची आमाको त हट घोडा हट।
नगर्न नानी, नगर्न, आया हो दुःख, आया हो नातिनी, दुःख के नगर न, के गरेको हो?
ए हजुरआमा धेरै बाख्रा जस्तो नछटपटाउनु त, गाह्रो भयो नि, ठिक्क पर्यो। हजुरलाई त यस्तै गर्नुपर्छ।
ए भङ्गेरी, छोड न छोड नातिनी, अहिले म नि तँलाई, मलाई यो कस्तो गाह्रो भइछ, यो भङ्गेरीले त मलाई त अति नै गर्न थाली।
देख्नु भयो मामु र फुपूले, यो हजुरआमालाई त यस्तै गर्नुपर्छ। ओ हजुरआमा, के हेर्नु भएको यसरी? अबदेखि मेरो हजुरबुबा, हजुरआमा, मामु, फुपूलाई दुःख दिएको मात्र थाहा पाए भने नि म जस्तो नराम्रो अरू कोही पनि हुँदैन हजुरको लागि। ए हजुरआमा, म सानी छु भनेर नसोचे हुन्छ, किनकि म धेरै बुझ्ने भइसकेकी छु।
आया नि, मारिहाली नि मलाई। ए नातिनी, आया, म पहिलाको जस्तो छैन के, म सुध्रिसकेको छु, मलाई माफ गरिदेऊ न। अबदेखि तिम्रो हजुरआमा सुध्रिसके के नातिनी।
के रे, के रे सुर दिनु भयो रे? मलाई जङ्गलमा लिएर अपहरण गराएर म कति रोएको थिएँ, त्यतिखेर सुर दिनु भएको थियो। मेरो हजुरबुबा, हजुरआमा, बाबा, मामु सबलाई दुःख दिँदा फेरि सुर दिनु भएको थियो त। अनि अहिले आएर चाहिँ किन सुर दिनु भएको भन्नु त?
नातिनी, मान्छेले गल्ती गरेपछि मात्रै गल्तीको महसुस हुँदो रहेछ के, त्यही भएर मैले माफ गरिदेऊ, म आइन्दा गल्ती गर्दिनँ भनेको हो नि त। मलाई माफ दिन्छौ नि है? पीडा कस्तो हुन्छ भनेर सबै मैले महसुस गरिसकेँ नातिनी।
नानी, यो तिम्रो हजुरआमालाई अझै पुगेको छैन। हामीलाई कति रुवाउनु भएको थियो, कति दुःख दिनु भएको थियो, त्यो सबै उहाँले महसुस गर्नुपर्छ। अरूको आँसुको मूल्य नबुझ्नेलाई यस्तै पाठ सिकाउनुपर्छ, बुझ्यौ नि नानी?
हो फुपू, हजुरले सही भन्नुभयो। यो हजुरआमाले हामीलाई कति धेरै रुवाउनु भएको थियो, कति धेरै पिर चिन्ता दिनुभएको थियो। अब दुःख भोग्ने र रुने पालि यो हजुरआमाको।
हो नानी, तिमीले एकदम ठिक भन्यौ। अब दुःख भोग्ने र रुने पालो तिम्रो हजुरआमाको हो, नछोड है नछोड।
हुन्छ फुपू, म यो हजुरआमालाई त कहाँ छोड्छु र?
आया आया नातिनी, नगर्न बाबा, नगर्न। ओ भगिनी।
छोरी तिमी यता आऊ त। किन सताउँछौ हजुरआमाले यति धेरै?
हजुरआमालाई किन यस्तो व्यवहार गरेको हँ? जे जस्तो भए पनि उहाँ तिम्रो हजुरआमा हुनुहुन्छ।
मामु, यो हजुरआमाले हामीलाई कति दुःख दिनुभएको थियो, कस्तो नराम्रो व्यवहार गर्नुभएको थियो, हजुरले त्यो सबै कुरा बिर्सिसक्नुभयो। मलाई यो हजुरआमाले अपहरण गरेर कति धेरै दुःख दिनुभएको थियो भन्ने कुरा मलाई अहिलेसम्म याद छ, मैले कहाँ बिर्सेको छु र?
मलाई सबै कुरा याद छ छोरी, मैले केही पनि बिर्सेकी छैन। तर अरूले हामीलाई नराम्रो व्यवहार गर्यो भन्दैमा हामीले पनि अरूलाई नराम्रै व्यवहार त गर्नु भएन नि। हामीले दुःख पायौँ भन्दैमा फेरि हामीले अरूलाई दुःख दियौँ भने अरू र हामीमा के फरक हुन्छ भन त?
भाउजू, तपाईँले ठिकै भन्नुभयो, तर आमाले गर्नुभएको कर्मको फल त भोग्नु पर्यो नि।
हजुरले भन्नुभएको कुरा पनि ठिकै हो नानी, तर हामीले आफ्नो मनमा रिस मात्रै पाल्यौँ भने शान्ति कहिले आउँछ? जहिले अशान्ति मात्रै हुन्छ।
बुहारी, मैले तिमीलाई बुहारीको रूपमा कहिल्यै पनि हेरिनँ, जहिल्यै दुःख मात्रै दिन चाहे, र पनि तिमी मेरै पक्षमा बोलिरहेछौ है। म जतिसुकै नराम्रो भए पनि तिम्रो मन कति ठुलो रहेछ है। सायद भगवानले मलाई जिउँदै सजाय दिनुभएको यही हो। आफ्नै कर्म सम्झेर दिनदिनै जलिरहनु परेको छ मैले।
छोरी, बलियो हुनु धेरै राम्रो कुरा हो, तर आफ्नो बल प्रदर्शन गरेर अरूलाई दुःख दिनु चाहिँ साह्रै गलत हो। जसले हामीलाई दुःख, पीडा, कष्ट दिन्छ नि, उसलाई माफ गर्न सक्नु धेरै ठुलो कुरा हो छोरी।
तर मामु, आजकल मलाई त्यो हजुरआमा देख्दाखेरि नै कस्तो रिस उठेर आउँछ भने।
तिमीलाई हजुरआमा देखेर रिस उठ्नु स्वाभाविक कुरा हो के, तर त्यो रिसले आफ्नो मन चाहिँ बिगार्न दिनु हुँदैन।
हस् मामु।
नानी, आज तिमीले हजुरआमालाई कस्तो व्यवहार गर्यौ नि, हो एकदम ठिक गर्यौ, त्यस्तै व्यवहार गर्नुपर्छ। तिम्रो हजुरआमालाई त्यस्तै व्यवहार गर्यो भने सुध्रिनुहुन्छ कि, नभए त सुध्रिनु हुँदैन। ल भयो, यस्तो कुरा छोडिदेऊ। भाउजू, नानी, जा मिनाभित्र जाउँ।
हस् नानी, हिँड्नुहोस्। छोरी, भित्र जाउँ। विवेक र बुवा पनि कता जानुभएको कुनि?
अब यति भएपछि त मेरो मन पनि खुसी, मेरो आमाको मन पनि खुसी, अनि त्यो मेरो हुनेवाला मनबिरे साउ के, मनबिरे साउ, मेरो बाउ हुनेवाला बाउको मन पनि खुसी। अब यो खुसियालीमा त नाच्नु पर्यो नि। हावा चल्यो सरर मेरो मन भयो भरर, हावा चल्यो सरर मेरो मन भयो भरर, हावा चल्यो सरर मेरो मन भयो भरर। चट चट चट
गोफ्ले के आमा, आज त्यो गोफ्लेलाई के भएछ? मजाले नाचिरहेको छ त।
हेर्नु न मनवीर साहुजी, त्यो गोफले त पागलै भएछ कि क्या हो?
ल हिँड हिँड जाउँ त हेर।
चट चट चट, हावा चल्यो सरर मेरो मन भयो भरर। चट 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 चट। ए आमा र मनबिरे साउ पो आउनुभएछ त। हुन त तपाईँहरू ठिक समयमा आउनुभयो क्या।
होइन ए गोफ्ले, के को खुसीमा नाचिरहेछस् हँ भन त?
के को खुसीमा नाचेको हुम्ला म मनबिरे साउजी, तिमी आफै भन त।
अब मनबिरे साउजी र यी हाम्रै बुढी माउको बिहे भइहाल्छ। यही बिहेमा कसरी नाच्ने भनेर मैले टराई मार्दैछु के टराई।
भनेपछि आमाको बिहे कहिले होला र म छमछमी नाचौँला भन्ने सोचेको छस्?
त्यति मात्रै सोचेको हामीलाई र बुढी माउ बिहेमा त मासु र भात ग्वाम ग्वाम खाने हो के। अझ यहाँ घरमा त मैले आफै गीत गाएर यसो यसो नाचेको छु नि। बिहेमा त झन् त्यो स्पिकर अनि के स्पिकर अनि त्यो के के भन्छ नि पञ्चबाजा झ्याइँ झ्याइँ बजाएर छम छम नाच्ने हो कि। बरु मेरो हात खुट्टा सर्क्यो भने सर्क्योस्, मर्क्यो भने मर्क्योस्, गाउँ समाजले ए आमाको बिहेमा छोरो उफ्री उफ्री नाचेर हात खुट्टा सर्कायो त भन्ला नि, अरू केही भन्दैन नि, होइन त?
नकर मर, नाच्लास् नाच्लास्, किन नाच्दैनस् त?
नकराउन गोफ्ले त्यो आमा, तर गोफ्ले तेरो यो नाच हेर्दा त म बिहा अगाडि नै धेरै खुसी भएँ।
रमाइलो त लाग्न परिहाल्यो नि मनबिरे साउजी। अब मेरो हुनेवाला बाउ र यी बुढी माउले बिहे गर्ने, अब यही खुसियालीमा फेरि म नाच्छु, तपाईँहरू हेर्नुहोस् है। ओइ होइ ओइ होइ, मनबिरे साउ र मेरी बुढी माउ आमाको बिहे हुने भयो। ओइ होइ, कस्तो छ मेरो नाचो।
छोरा, फोन लागेन?
लाग्दैछ बुवा, लाग्दैछ। फोन उठ्यो, लाउनुहोस्।
गोमा, अहिले तिमीलाई कस्तो छ गोमा?
म ठिकै छु। बरु हजुर, छोरा बुहारी, छोरी, नातिनी सबैलाई त्यहाँ ठिकै छ नि?
यता हामी सबै ठिकै छौँ, तिमीले केही चिन्ता लिनु पर्दैन गोमा। बरु तिमी त्यहीँ बसेर आफ्नो राम्रो ख्याल गर्नु। यता आउने हो भने घरमा सधैँ झैझगडा मात्र हुन्छ, त्यही भएर केही समय भाइ बुहारीकोमै बस। म बेला बेलामा तिमीलाई भेट्न आइहाल्छु नि, तिमीले केही पनि पिर चिन्ता लिनु पर्दैन।
हुन्छ हुन्छ बुढा। अनि तपाईँको त्यो कान्छी चाहिँ कता छ नि?
घरमै छे, खै के भएको कुन्नी, बा कति दिनको लागि हो। अहिले त सुध्रेर हामी घर परिवारलाई एकदमै राम्रो व्यवहार गर्छे।
ए त्यसो भए त म त्यहाँ आएको भएर मलाई देखेर घरमा झगडा भएको रहेछ। ठिकै रहेछ, राम्रै होस् बुढा। अब म त्यो घरमा फर्केर आउँदिनँ। मेरो जिन्दगी मैले जसरी काट्छु काट्छु।
आमा त्यसो नभन्नुहोस्, यता घरको सबै कुरा मिल्दै गएपछि हामी तपाईँलाई लिन आइहाल्छौँ नि। केही समय हजुर मामा माइजू घरमै बस्नुहोस् आमा।
हुन्छ हुन्छ बाबु। अझ मेरी बुहारीलाई कस्तो छ कुन्नी, अनि नातिनीलाई कस्तो छ नि?
ठिकै छ आमा, यता छोरी र हजुरको बुहारीले हजुरलाई धेरै सम्झिएको छ।
ल ल बाबु, मैले पनि धेरै सम्झेकी छु भनेर भन्दे है छोरा। खै तेरो बालाई फोन they त।
हस् आमा। बुवा फोन
ल त गोमा, तिमी पिर नगरिकन ढुक्कले बस, म केही दिनमा आइहाल्छु नि।
बुढा, यता आउने चिन्ता भन्दा पनि बरु त्यहीँ घरकै चिन्ता लिनुस्। यो हाम्रो घर परिवार कसरी मिलाउने भनेर। ल फोन राखेँ है मैले।
गोमा, ए गोमा, गोमा, फोनै लाग्दैन त, नेटवर्क गयो क्या हो? छोरा ला हेर त,
काटिएछ फोनै। बुवा फोनै लागेन त।
के भएछ त, फेरि ल न।
लाग्दैन बुवा, लाग्दैन, भयो छोडिदिनुहोस्। अहिले घर जाऊँ, घरमा गएर कुरा गरौँला नि त आमासँग, जानिदिनुहोस्।
हुन्छ छोरा, हुन्छ।
आमा, किन उभिराख्नु भएको? बस्नुहोस् न।
बुहारी, हुन त म तिम्रो अगाडि बस्ने लायकी त छैन, तर के गर्नु, मनले मानेन, त्यही भएर आएकी। आज अलिकति हिम्मत गरेर तिम्रो अगाडि आएकी छु।
आमा, यस्तो किन भन्नुभएको? यस्तो के कुरा गर्नुभएको हजुरले?
किन नभन्नु त बुहारी, मैले तिमीलाई कति रोएँ, कति अपमान गरेँ अनि कति धेरै दुःख पीडा पनि दिएँ। त्यो सम्झिँदा आज मलाई घिन लाग्छ। बुहारी, पहिलाका दिनहरूमा जति मैले गल्ती गरेँ, तिमीहरूलाई दुःख पीडा दिएँ, ती सबै बिर्सेर मलाई माफ गरिदेऊ है।
आमा, हजुरले मसँग माफी माग्नुपर्ने त्यस्तो कुनै पनि कारण छैन। मैले मेरो जन्म दिने आमा र हजुरमा कुनै फरक देख्दिनँ। त्यो बेला समय र परिस्थिति नै त्यस्तै थियो होला। मान्छे रिसमा, घमण्डमा, आवेगमा आएर पनि गलत बाटोमा हिँड्न सक्छ।
तर मैले तिमीलाई धेरै चोट पुर्याउन पुगेँ बुहारी।
भइगयो आमा, यो सबै कुरा छोडिदिनुहोस्। सबैभन्दा ठुलो कुरा त हजुरले हामीलाई बुझ्नुभयो अनि आफूलाई बुझ्नुभयो, यही नै खुसीको कुरा हो नि।
बुहारी, तिम्रो मन कति ठुलो र सङ्लो रहेछ। सायद तिम्रो ठाउँमा म भएकी भए यति सजिलै माफ गर्न सक्दिन थिएँ होला।
आमा, हजुरले यस्तो के कुरा गर्नुभएको? एउटै परिवार भइसकेपछि रिसभन्दा माया ठुलो हुनुपर्छ। रिसले परिवार टुट्छ र मायाले परिवार जोडिन्छ।
म त जेलको चिसो कोठामा बस्दा पहिलो पटक मैले आफ्नो गल्ती देखेँ र मलाई लाग्थ्यो यो घरका सबै मेरा लागि दुश्मन हुन्। तर म आज बुझ्दैछु दुश्मन त मेरो आफ्नै सोच रहेछ। तर मलाई एउटा कुराले धेरै पोलिरहेछ बुहारी।
के कुराले आमा?
मलाई मेरी नातिनीले देख्न साथ रिसाउँछे। नरिसाओस् पनि किन र, मैले त्यसलाई त्यति धेरै दुःख दिएको छु। त्यही कारणले होला आज मलाई मेरी नातिनीले हजुरआमा भनेर स्वीकार्दिन र माया पनि गर्दिन।
बच्चा नै त हो नि आमा, आफूले देखेको भोगेको कुरा यति छिटै बिर्सिन कहाँ सक्छन् र?
हुन त मेरो नातिनीले जस्तो व्यवहार गरे पनि म सहन्छु, किनकि दोष मेरै छ।
हजुरले चिन्ता लिनु पर्दैन आमा, म उसलाई बिस्तारै सम्झाउँछु। समय बितेसँगै उसको रिस पनि बिस्तारै कम हुँदै जान्छ आमा।
हुन्छ बुहारी, त्यो समय म कुर्नेछु।
ए हजुरआमा, कता जान लाग्नु भएको?
ए हजुरआमा, मैले भनेको सुन्नु भएन? लुसुक्क लाएर कहाँ जान लाग्नु भएको?
कतै पनि होइन नातिनी, कतै होइन। ऊ यता मासतिर डाँडामा हावा खान जाऊँ कि भनेर हिँड्न लागेको नि। अब कति बसिरहनु म बुढी मान्छे यो घरमा भनेर।
ए हजुरलाई यो घरमा बस्दा बस्दा अल्छी लागेर डाँडामा हावा खान जान लाग्नु भएको। पर्ख्नुहोस् है त एकछिन।
अब फेरि मेरी भदैनीले के गर्न लागेकी हो कुन्नी?
ल लिनुहोस् हजुरआमा, समात्नुहोस्। देख्नुभयो नि यहाँभित्र गाग्री छ भनेर, यो गाग्री भरि पँधेरोमा गएर पानी ल्याएर आउनुहोस्।
म पानी लिन जाने हो र नातिनी?
किन हजुरआमा, हजुरलाई पानी लिन जान मन छैन हो? अरूलाई दुःख दिँदा पीर दिँदा मनमा कतिको चोट हुन्छ भनेर हजुरलाई पनि महसुस हुनु पर्यो नि।
नातिनी, मैले कसरी पानी ल्याउनु र? म बोक्नै सक्दिनँ।
के रे आमा, पानी बोक्न सक्दिनँ रे? खुरुक्क लाएर पँधेरोमा जानुस् अनि पानी लिएर आउनुहोस्। पानी बोक्न सिक्नु अब। पहिला पहिला भाउजूलाई त दिनरात काम लगाउँदा, काममा दलाउँदा तपाईँ थाक्नुहुन्थेन त। अहिले तपाईँको पालो आउँदा चाहिँ डराउनु भएको हो एक गाग्री पानी बोक्नुपर्छ भनेर।
फुपू, तपाईँले एकदम सही कुरा गर्नुभयो। ए हजुरआमा, राम्रो मुखले भन्दा जानुहुन्छ कि कान बटेरेर पठाऊँ म हजुरलाई?
पर्दैन पर्दैन नातिनी, यहाँ अस्ति बटारेको सबै दुखिरहेछ, म जान्छु।
राम्ररी जानु हो हजुरआमा, राम्ररी राम्ररी गएर पँधेरोबाट पानी ल्याएर आउनु, मैले भनिदिएको छु नि फेरि।
ल हेर त, मेरो भदैनीले हजुरआमालाई कसरी तह लाउने भन्ने कुरा राम्रोसँग जानेको छ।
मलाई सबै कुरा थाहा छ के फुपू, त्यो हजुरआमाले कसरी तह लाउने भन्ने कुरा। देख्नुभयो फुपू, मान्छेलाई धेरै दुःख दिएर आफैतिर फर्किन्छ भन्ने यही हो।
छोरी, नानी, होइन के भएको र? अघिदेखि हल्ला खल्ला सुन्छु त बाहिर।
मामु, हजुरले सही सुन्नुभयो। हजुरआमा अघि लुसुक्क लाएर डाँडामा हावा खान जान्छु भन्दै हुनुहुन्थ्यो क्यारे। मैले त हजुरआमालाई पानी लिन पठाएँ धारामा।
पानी लिन पठाए रे? बिचरी त्यो बुढी भएको हजुरआमालाई किन पानी लिन पठाए कि त? बरु एकछिनपछि म आफै जान्थेँ नि।
किन जानु पर्यो तपाईँ? आजसम्म तपाईँ धारामा पानी लिन कति जानुभयो, कति ताल जानुभयो। अब पालि हजुरआमाको। अब घरको काम गर्ने पालो पनि हजुरआमाको हो। आजैसम्म हजुरले कति दुःख गर्नुभयो, कति कष्ट गर्नुभयो, यो घरको काम हजुरले कति धेरै गर्नुभयो। तर त्यो हजुरआमाले हजुरलाई कहिले पनि जस दिनु भएन। हजुरलाई थाहा छ कि नै मामु?
मेरो भदैनीले ठिकै कुरा गर्यो। भाउजू, तपाईँले पहिला यो घरको लागि ज्यान दिएर मरिमेटेर काम गर्नुहुन्थ्यो अनि तपाईँले सबैलाई माया गर्नुहुन्थ्यो। तर आमाले के गर्नुभयो? जहिले गाली जहिले झगडा। अहिले तपाईँलाई दुःख दिनुभएको फल भोग्दै हुनुहुन्छ आमाले।
हो, उहाँबाट गल्ती भयो, धेरै गल्ती भयो, तर अब त उहाँको उमेरले पनि त डाँडा काटिसक्यो नि नानी।
बुढेसकाल लागेर हात खुट्टा गल्ने बेला भयो। अब यस उमेरमा पनि हामीले उहाँलाई दुःख दिनु मिल्छ र?
तर मामु, उहाँले पनि त हामीलाई दुःख दिनुभएको थियो नि, होइन र?
त्यसैले त छोरी, हजुरआमा जस्तो बन्नु हुँदैन। खराबीको बदला खराबीले नै होइन, इमान्दारिता, राम्रो व्यवहारले दिनुपर्छ। त्यो नै हाम्रो ठुलो जित हुन्छ छोरी।
भाउजू, तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो। मैले सुनेको मनमा धेरै रिस राख्यो भने त्यो मनै कालो हुन्छ रे।
हो नानी, हजुरले ठिकै सुन्नुभएको रहेछ। अब हामीले घर जोड्नुपर्छ, टुक्राउने होइन। हो, आमाले आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ, त्यसैले उहाँलाई सुध्रिने मौका दिनुपर्छ।
हो मामु, हजुरले सही भन्नुभयो। जसले गल्ती गर्छ त्यसलाई सुधार गर्नलाई एउटा मौका दिनुपर्छ। तर फेरि उहाँले हजुरलाई रुवाउनु भयो भने म यत्तिकै चुप्प लागेर बस्न सक्दिनँ नि।
हुन्छ छोरी, हुन्छ, त्यति बेला म आफै बोल्छु। अहिले तिमी सानी छौ, सानी छोरी भएर बस हस्।
हस् हुन्छ मामु।
नानी हिँड्नुहोस्, भित्र जाऊ। छोरी हिँड्नु।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु। ए आमा, अब त मनबिरे साउ पनि हाम्रो घरमा बस्ने, अनि त्यसपछि मासु भात पनि दिनदिनै गम गम खान पाइने होइन त?
आइ के के बोल्छ बोल्छ यो गोफले, नकराई नकराई हिँड्न।
हेरिहाल्छु नि, तिमीले भनिरहनु पर्छ र मलाई। ए मनबिरे साउ, हामीले फेरि तिम्रो सामान यसो टुनु टुनु बोकेर हाम्रो घर लाने, फेरि तिमी फर्केर यही घर आएर बस्ने होइन है, मैले भनिदिएको छु नि फेरि।
ल हेर, यो गोफ्लेले पनि के भनेको होला? म तेरा घरमा नबस्ने भएको भए यो सबै सामान बोकेर लिएर जान्थेँ त। म तेरो घर नबस्ने भएको भए त सामान लिएर तेरो घर जान्नै थिएन नि।
अब तेरो घर नभन्नु क्या मनबिरे साउ, हाम्रो घर हाम्रो घर भन्नु न। हुन त यी तिम्रा यी कपडाहरू सामानहरू नलगे पनि हुन्थ्यो हाम्रो घर, फेरि यहीँ तिम्रै घर भयो भने तिमी हाम्रो घर बस्छौ, अनि मुसाले यी कपडाहरू सबै काट्छ नि त। हो त्यसरी लानु पर्यो के, होइन त?
हो हो गोफले, कुरा त तैँले पनि ठिकै गरिस्। योसँग कुरा गरेर पनि नसकिने भयो, कति कुरा जानेको यसले।
त्यही त नि मनवीर साहुजी, यस्ता कुरा कहाँबाट आउँछ आउँछ यसलाई, कहिले के भन्छ कहिले के भन्छ,
जानिहाल्छु नि बुढी माउ, के मैले यस्ता कुरा नजानेको हुम्ला र? मैले त के के जानेको छु, के के जानेको छु। तिमी बुढाबुढी हुनेवाला के अरे त्यो स्वास्नी के श्रीमान के भन्छ नि, त्यो बिस्तारै आऊ। म त गएँ। अब यो सामान बोकेको उपलक्ष्यमा मनबिरे साहुले मासु ल्याउनु पर्छ है। मनबिरे साहु मासु गम गम खानुपर्छ। म त गएँ, आऊ बिस्तारै बुढाबुढी।
नसकिने भयो यसलाई।
होइन, मेरो आँखाले
के देख्नु परेको आज?
के देखिस् तेरा आँखाले लक्ष्मी? जे गरेको छु त्यही देखिस् होला।
हो रहेछ, जे बोक्नु भएको रहेछ त्यही देखा रहेछु मैले। तर भर्दकली आमा, हजुरले त बुहारीलाई धेरै यातना दिनुभएको रहेछ नि। मैले गाउँभरि हल्ला सुन्दैछु। त्यही दुःख यातना दियो भनेर चौकीमा पनि लगेको थियो रे त। अहिले त पँधेरामा गएर पानी ल्याएर आइराख्नु भएको छ त। अब त बुहारीले तह लगायो कि के हो? मलाई त अचम्म लाग्यो त।
होइन, अचम्म मान्नु पर्ने त्यस्तो के देखिस् तैँले? अहिले जे देखिस् ठिकै त देखिस्, त्यस्तो अचम्म मान्नु पर्ने त केही छैन। तर एउटा कुरा चाहिँ राम्ररी बुझ, के बुहारी छ घरमा भन्दैखेरि बुहारीले नै सबै काम भन्दा सबै भ्याउनु पर्छ भन्ने छ र? सासूले पनि गर्नुहुन्छ नि। घरको काम सबैजना मिलेर गर्नुपर्छ, सासू ससुरा छोरा बुहारी सबैले भएर जुन जुन काम भ्याइन्छ त्यो त्यही काम गर्नुपर्छ। त्यस्तो अचम्म चाहिँ के लाग्यो तँलाई? त्यही भएर म पँधेरामा गएर पानी लिएर आउँदैछु। बाटोमा आएर के डिस्टर्ब गरिराखेको, यहाँ कति गरम भएको छ मान्छेलाई। मेरी बुहारीले त मलाई भनेकी थिए पानी लिन म जान्छु आमा, तपाईँ सक्नुहुन्न भनेकी थिए। होइन, म जान्छु तिमी घरको काम गरेर घरमै बस भनेर म गएर पानी लिएर आएँ। यसमा अचम्म मान्नुपर्ने कुरा के नै छ र?
ए भर्दकली आमा, कहिलेदेखि सुर्दिनु भयो? पहिले पहिले त यस्ता कुरा गर्दाखेरि पुरै आगो जसरी कसिनुहुन्थ्यो त।
मान्छे सधैँ एकै नास हुँदैन, कहिले कहिले जिन्दगीले पनि पाठ सिकाउँदो रहेछ। त्यही भएर तैँले पनि अलिक बुझ्ने गर र सिक्ने गर।
ल ल भर्दकली आमा, म पनि जिन्दगीको पाठ सिकाउँला। तर भर्दकली आमा, तपाईँ त साँच्चीकै बदलिनु भएछ त। पहिलेको भर्दकली आमा त यस्तो बोल्नुहुन्थेन त। अनि भर्दकली आमा तपाईँ नै हो नि।
होइन ए लक्ष्मी, तेरा आँखामा मोतीबिन्दु लागेको क्या हो? बदलिनु नराम्रो कुरा होइन, गल्ती बुझेर सुध्रिनु भनेको ठुलो कुरा हो। कुरा बुझिस्?
कुरा ठिकै हो भर्दकली आमा, तर हजुरले नराम्रो काम गरेर गाउँलेले पुरानै आँखाले हेर्छन् होइन र?
जस्ता सुकै आँखाले हेरुन्, मलाई केही फरक पर्दैन, र जसले जेसुकै बोलुन् त्यो पनि फरक पर्दैन। अब म आफूले आफूलाई राम्रो काम गरेर सबैलाई चिनाउँछु, कुरा बुझिस्? र यहाँ मलाई पानी पनि भारी भइसक्यो, तँ कहाँ जान लागेको? जा आफ्नो बाटो, म पनि जान्छु। बाटामा अल्मलाएर राम्रै कसरी कुरा गरिदिरहेछ।
होइन, यो भर्दकली आमा कसरी सुर्दैछ त? अहिलेसम्म कसैले सुधार्नु नसकेको मान्छेलाई म त अचम्म पर्छु। या जेसुकै होस्, हेरौँला, म पनि जान्छु।
नानी, हजुर र छोरी कतै नगएर घरमै खेलेर बस्नुहोस् है।
हस् हुन्छ भाउजू, तर तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको र?
आमा पानी लिन जानुभएको छ। बिचारी बुढी मान्छेलाई कति गाह्रो भयो होला। म गएर लिएर आउँछु।
हे मामु, पर्दैन के, चुप्प लागेर घरमै बस्नु।
हो भाउजू, त्यो जाबो एक गाग्री पानी आमाले लिएर आउन सक्नु हुँदैन होला र? लिएर आउनुहुन्छ आफै।
नानी, हजुरले पनि कस्तो कुरा गर्नुभएको के? बुढी मान्छे गाह्रो भएर त अहिलेसम्म नआउनु भएको होला नि। यदि सक्ने भए त यति बेलासम्म आइसक्नुहुन्थ्यो होला नि।
आया नि आमा मरे नि, आया
नानी, आमा लड्नु भयो जस्तो छ, आउनुहोस् त छिटो। नानी, आमा त त्यहाँ लड्नु भएको रहेछ, हिँड्नुहोस् त।
टाउकोमा पनि चोट लागेछ, रगतै आइरहेछ। के गरेर लडेको होला?
हजुरआमा, टाउकोमा चोट लाग्दा कसरी दुख्छ भनेर थाहा पाउनु भयो होला नि। अरूलाई पनि चोट दिँदा यसरी नै दुख्छ। कुरो बुझ्नुभयो तपाईँले?
छोरी, तिमीले यो के भनेको ह? हजुरआमालाई यस्तो गाह्रो भइरहेको बेलामा यस्तो कुरा गर्ने हो?
भाउजू, नानीले ठिकै त भनेको हो नि। आमाले गर्नुभएको कर्मको अहिले फल भोग्दै हुनुहुन्छ। पाप धुरीबाटै कराउँछ भनेको यही हो। छोडिदिनुहोस्, उठ्नु उठ्नु आमा, ल घर जाऊँ। बिस्तारै बिस्तारै उठ्नु।
छोरी टाउको ल्याऊ।
यता आमा, यता।
गोफ्ले कि आमा, गोफ्ले त कति छिटो हिँडेको, घर पुगिसक्यो कि के हो त्यो?
खै मनबिले साउजी, छिटो घर गएर ग्वाम ग्वाम मासु भात खाने हो, छिटो हिँड भन्दै थियो। बाटोमा जाँदैछ कि घर पुगिसक्यो। हजुर पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
गोफ्ले कि आमा, अब हामीले सोचेको भन्दा पनि हाम्रो भाग्यमा यस्तै रहेछ भनेर चित्त बुझाउनु पर्छ है। सायद तिम्रो छोरा बुहारी श्रीमानबाट टाढा हुन पनि हामी दुईजनाको मिलन लेखेर हो कि जस्तो लाग्यो गोफ्ले कि आमा।
त्यही त भन्नु पर्यो नि, त्यही त भन्नु पर्यो नि मनबिरे साउजी, होइन र?
त्यही हो बुढी माउ, त्यही हो कुरा, त्यही हो है।
लौ, यो गोफ्ले मोरो घर पुग्यो होला भनेको त यही लुकेर पो बसेको रहेछ। तँलाई फटा।
मलाई फटा भने नि भन, जे भने नि भन, मलाई केही मतलब छैन। म त अघि तिम्रो बुढाबुढी बिस्तारै पछि आऊ है, म अघि जान्छु भनेको त तिमी बड्डा बड्डीले कस्तो कुरा गर्छौ भनेर सुन्नलाई बाहना बनाएको हो क्या मैले। अब यति भएपछि मलाई पनि ढुक्क हुने भयो क्या। मेरो यी बुढी माउको र मनबीर साहुको बिहे चाहिँ पक्का हुने भयो।
चुप्ला गोफ्ले मोरो, यो घर पुग्यो होला भनेर ढुक्क भएको त हामीले के कुरा गर्छौँ भनेर लुकेर सुनेर पो बस्दो रहेछ।
गोफ्ले कि आमा, सुन्न देऊ न त, हामीले फेरि नराम्रो कुरा के नै गरेका छौँ र, होइन त गोफ्ले?
त्यही त नि भने मनबीर साहु, यी बुढी माउ बलै त बाटोको कुनामा हगेर त्यो गु हुन्छ नि त, ढुसी परेको क्या त्यो हो, त्यो हो त्यसरी फुलिन जाने हुन्छन् भने।
ल ल, जे पाए त्यही नभए हिँड छिटो घर।
अय्या के टोक्यो पछाडि, टोपी खै टोपी।
मनबिर साउजी
हुन्छ हुन्छ,
ए मनबीर साहु ढकल जाऊ न हौ मलाई। अय्या
ल ल ल
ल ल हेर ल।
कुरा भने प्रधानमन्त्रीले जस्तो गर्छ, एउटा कुम्लो बोक्न सक्दैन।
बगाउँछु त बगाउँछु।
आमा, मैले त हजुरलाई भनेकै थिएँ नि पानी लिन नजानुहोस् भनेर। हेर्नुहोस् त यस्तो चोट लागेछ, म गइहाल्थेँ नि। के गरेर लड्नु भयो होला?
बुहारी, पानी लिएर आउँदै थिएँ, एक्कासी भुनुन्न चक्कर लाग्यो, यसो ढल्केको जस्तो लागेको थियो, तल्लो गरामा पो पुगेछु म त, थाहै भएन।
के छ महारानी साहब, अहिले त बल्ल ज्ञान आयो होला नि। के आएन? ऊ बेलामा बुहारीलाई बिहानदेखि बेलुकासम्म दुःख दिँदाखेरि केही लागेन? केही जस्तो लागेन तँलाई? आज आफैलाई चोट लागेपछि कस्तो हुँदो रहेछ भन्ने थाहा भयो होला नि महारानी साहबलाई त।
बुवा, यस्तो कुरा त अहिले नगर्नुहोस् न, किन यस्तो कुरा गर्नुहुन्छ?
किन नगर्ने हो र बुहारी? सत्य कुरा त भन्नै पर्यो नि।
अहिले आमालाई धेरै गाह्रो भइरहेको छ। यस्तो बेलामा आमाको मन दुख्ने कुरा गरेर के नै फाइदा छ र? जे जस्तो भए पनि उहाँ मेरो सासु आमा हुनुहुन्छ। सासु आमा यस्तो अप्ठ्यारोमा हुँदा हेरेर बस्न पनि त सकिँदैन नि।
तर मामु, हजुरबुबाले ठिकै त कुरा गर्नुभयो नि।
ओहो, सुरु भयो अर्की फेरि।
सुरु गरेको होइन के मामु, हजुरआमाले हजुरलाई कति रुवाउनु भयो, कति दुःख दिनु भयो भनेर मलाई अहिलेसम्म याद छ।
ए मेरी नातिनी,
हजुरआमा, मलाई नभन्नुहोस् नातिनी सातिनी। हजुरले मलाई नातिनी भन्न मेरो मन जित्नु पर्यो नि, मेरो मन।
हो, मेरो भदैनीले गलत बोलेकी छैन। साँच्चीकै भन्नु पर्दाखेरि नि भाउजूले जति अरूले सहनु परेको भए यो घरको सदस्य पहिले नै टुक्रिसक्थ्यो।
मलाई थाहा छ कान्छी छोरी, मैले धेरै गल्ती गरेकी छु।
अब यति भइसकेपछि त फेरि पहिलेकै बाटो रोज्नु हुँदैन नि आमा।
रोज्दिन छोरी, रोज्दिन। अब मलाई झगडा गरेर होइन, सबैको मन जितेर बस्न मन छ।
भद्रकाली, बोलीले मात्र होइन व्यवहारमा पनि उतार्नुपर्छ। कुरा बुझिस्?
सुन्नुभयो होला नि आमा, बुवाले के भन्नुभएको छ। अब तपाईँले म सुध्रिन्छु, राम्रो व्यवहार गरेर बस्छु, सबैसँग मिलेर बस्छु भन्नुभएको छ। हेरौँला कस्तो व्यवहार गर्नुहुन्छ हामीलाई।
ओह, छोरा पनि सुत्न गए जस्तो छ। बुहारी तिमी पनि सुत्न जाऊ, रात पनि धेरै छिपिसक्यो। छोरी नातिनी तिमी पनि सुत्न जाऊ, अब धेरै बेर बस्नु ल म त गएँ है।
हस् हुन्छ बुवा।
बिस्तारै।
बुहारी, तिमीले मलाई यो लगाएको गुण म जिन्दगीभरि बिर्सिन सक्ने छैन।
आमा, हजुरले कस्तो कुरा गर्नुभएको? मैले गुण लगाएको होइन नि, यो त मेरो कर्तव्य हो। नानी, हजुरहरू पनि सुत्न जानुहोस्, म आमालाई सुताएर सुत्न जान्छु।
हुन्छ भाउजू।
आमा उठ्नु, बिस्तारै।
ल यो त सुत्न गयो होला भनेको त यता आएर पो बसिरहेको रहेछ। किन नसुतेको? के भयो तँलाई?
केही पनि भएको छैन बुवा, सुतौला नि, के नै बित्दो छ र। तर बुवा, आज दिउँसो वडा अध्यक्षले भन्नुभएको कुरा किन हो किन हो मेरो मनमा खेलिरहेको छ।
कुन कुरा?
अब त घर परिवार पनि मिल्यो, साम्य पनि हुँदै गइरहेको छ। मैले त सोचिरहेको थिएँ घरमै बसौँला, गाउँमै बसौँला, तर खै सधैँभरि यसरी गाउँघरमै बसेर पनि त नहुँदो रहेछ। मेरो भविष्य हेर्नु पर्यो, सरूको भविष्य छ, छोरीको पनि त भविष्य हेर्नु पर्यो नि। त्यसैले बुवा, अब यसरी घरमा बसिराखेर हुँदैन, विदेश जाने सोच्दैछु बुवा मैले।
कुरा त तेरो पनि नराम्रो होइन छोरा। आजकल गाउँमा दुःख गरेर मात्र कहाँ पुग्छ र? विदेश गएर कमाउन सकियो भने परिवारको भविष्य पनि त राम्रो हुन्छ।
त्यही त नि बुवा, म पनि केही वर्ष दुःख गरेर कमाएर आउँछु भन्ने सोचमा छु।
तर हतार गरेर निर्णय चाहिँ नलिहालै छोरा। विदेश जानु भनेको मेलापात जानु जस्तो होइन, राम्रोसँग बुझ्नुपर्छ। कम्पनी कस्तो छ हेर्नुपर्छ, देश कस्तो छ त्यो पनि बुझ्नुपर्छ छोरा।
हुन्छ बुवा, म पनि राम्रोसँग सोचेर जाने सोचमा छु।
अनि अर्को कुरा छोरा, आजकल दलालहरूले धेरै मिठा सपनाहरू देखाएर दुःख दिने गरेका छन्। त्यसैले जसलाई भेट्यो उसलाई पैसा बुझाउने काम चाहिँ गर्नु हुँदैन, नत्र पछि गएर फस्ने पनि त डर हुन्छ।
बुवा, हजुरले यस विषयमा चिन्ता लिनु पर्दैन। म राम्रो कम्पनी छानेर कम्पनी पनि राम्रोसँग बुझेर अगाडि बढ्नेछु।
छोरा, मान्छे विदेश गएर पैसा मात्रै कमाउँदैन, कहिलेकाहीँ आँसु र दुःख कमाएर पनि फर्किन्छन्। तँलाई थाहा छैन र छोरा, आजकल कैयौँ मान्छेहरू त्यस्ता पनि छन्, मिठा सपना बुनेर आकाशमा उड्छन् र फर्किँदा बाकसमा फर्किन्छन्। त्यसैले विचार गरेर सोचेर मात्र अगाडि बढ्नुपर्छ छोरा।
मलाई पनि त घर छोडेर जानु मन छैन नि बुवा। छोरीलाई पनि राम्रोसँग पढाउनु पर्यो अनि हाम्रो घरको अवस्था पनि बलियो बनाउनु पर्यो नि, होइन र बुवा?
जहाँ गए पनि आफ्नो इमान्दारिता छोड्नुहुन्न है छोरा। पैसा ढिला कमाइएला, तर एक पटक इज्जत गयो भने कहिल्यै फर्किँदैन।
बुवा, हजुर ढुक्क हुनुहोस्, म हाम्रो घरको इज्जत जाने काम कहिले पनि गर्दिनँ र तपाईँलाई म कहिले पनि झुक्न दिने छैन बुवा, ढुक्क हुनुहोस्।
हुन्छ छोरा, मैले पनि त यही चाहेको थिएँ।
हुन्छ बुवा, सुत्नुहोस् हजुर।
ल त पनि सुत, रात धेरै छिप्पिसक्यो।
ए आमा, यो मनबिरे साहुको सरसामान पनि ल्याइयो। अब यसो गरौँ, ए आमा मनबिरे साहु, तिमी बदाबदी भित्र गएर मिठा मिठा कुरा गर, म त यसो कतै जानुपर्छ क्या।
ओए गोफले, त चुप लाग त, जे मनमा आयो त्यही बोलिदिन्छ। आजकल तँलाई के भएको छ? मनबिरे साउजी र म भित्र लुसुक्क गयो भने यो समाजले देख्यो भने के भन्छ? सोचेको छ अलिकति?
गोफ्लेकी आमा, अब पनि डराएर हुन्छ त गाउँ समाजले के भन्लान् भनेर? गाउँ समाजले केही भन्यो भने गोफ्ले छ त, गोफ्लेले भन्यो त म छु भनेर किन डराइराख्छौ त?
त्यो त हो मनबिरे साउजी, तर गोफ्लेले भने जस्तै यो दिउँसै दिउँसै हामी दुईटा भित्र गयौँ भने कुरा गर्न बस्न गएका हुन् त भन्दैन नि यो गाउँ समाजले। के सोध्छ? नराम्रो सोच्दैन हामीलाई?
सोध्दैन गोफ्लेकी आमा, सोध्दैन। जुन तिम्रो छोरोले म छु गाउँलेको अगाडि भनेर भनिसक्यो त, अब सामान सामान मेरो घरबाट यहाँ लिएर आइसक्यो त, अब भित्र नपसेर कहाँ पस्ने? के फेरि बाहिर जाने? किन डराउँछौ? नडराउ।
त्यही त भने मनबिरे साहु, मनबिरे साहुले त सही कुरा गर्नुभयो क्या अहिले। यी आमाले भने कट्टुमै तिरिक्क मुत्ने जस्तै कुरा गर्छिन् भने। अब बिहे हुनुभन्दा अगाडि पो हो त यसो माया प्रेमका कुरा गर्ने यसो लाएर हुन्छ नि त। बिहे गरिसकेपछि त कुरा हुन्न, मिलाएर कुरा बुझ्नु छैन केही छैन। मलाई जतिकै कुरा पनि थाहा छैन यो बुढी माउलाई है मनबिरे साहु।
हो हो गोफ्ले, तैँले जति पनि कुरा बुझ्दैन तेरो आमाले।
मनबिरे साउजी पनि त्यही गोफ्लेको कुरालाई साथ दिनुहुन्छ।
साता दिन पऱ्यो भने मलाई पनि साथ दिनु पर्यो, तिमीलाई पनि साथ दिनु पर्यो। अब तिमी बटाबटीको जोडी मिलाउने मै हो। अब यो सामानहरू भित्र लगाऊँ मन्दिर साउ, म त यसो गाउँतिर जान्छु। अब बिहे गर्नुभन्दा अगाडि हो नि त माया पिरित धेरै हुने मस्ती हुने भनेको। भित्र गएर कुराकानी यसो म यता होइन यता भित्र गएर यसो कुराकानी गर्नु, अनि त्यो अरू के के हुन्छ यसो मिलाएर बुझ्नु नि। म गएँ हो गाउँतिर।
बाबु छोरा, पहिले काठमाडौँ गएर भिसाको काम सबै मिलाएर भिसा आएपछि मात्रै गएको भए हुन्थ्यो। यसरी एक्कासी भिसा नै नलाइकन तँ किन जान लागेको छोरा?
होइन आमा, मैले सबै सोचिसकेको छु। अहिले केही समय उतै काठमाडौँमा काम गर्छु आमा। म भिसाको प्रक्रिया पनि उतैबाट अगाडि बढाउँछु। उतै काठमाडौँ बसेर प्रक्रिया अगाडि बढायो भने छिटो हुन्छ आमा। अब कहिले गाउँ कहिले काठमाडौँ धाइराख्यो भने उही खर्च बन्ने त हो नि। उतै काठमाडौँ बसेर भिसाको प्रक्रिया पनि छिटो हुन्छ आमा। कहिले गाउँ कहिले काठमाडौँ धाइराख्ने भने उही खर्च बन्नु त हो।
हुन त तैँले कुरा ठिकै गरेको होस् बाबु, तर आफ्नो गाउँघर जस्तो परदेश कहाँ हुन्छ र?
तपाईँ चिन्ता नगर्नुहोस् आमा।
छोरा, पैसा कमाउन त्यति सजिलो छैन, तर इमान बेचेर कमाएको पैसाले कहिले पनि कसैलाई पनि भलो हुँदैन। जहाँ गए पनि आफ्नो संस्कार इज्जत बचाएर बस्नु है विवेक।
हुन्छ बुवा, तपाईँले सिकाउनु भएको बाटो म कहिले पनि बिर्सिने छैन।
दाई, तपाईँ विदेश जाने कुरा सुनेर खुसी पनि लागेको छ, तर नरमाइलो पनि लागेको छ। केही समय भएको थियो घरमा हाँसो फर्केको, हामी सबैजना पनि खुसी भएको थियौँ। फेरि तपाईँ विदेश जान लाग्नुभयो।
बाबा, तपाईँ साँच्चै हामी सबैजनालाई छोडेर जान लाग्नु भएको हो?
होइन होइन छोरी, अहिले त म काठमाडौँसम्म मात्रै जान लागेको हो।
बाबा, म हजुरलाई एउटा कुरा भनौँ, मलाई पनि हजुरसँगै लैजानु न।
अहिले तिमीले राम्रोसँग पढ्नुपर्छ छोरी। बाबा पैसा कमाएर फर्किएपछि तिमीलाई जहाँ जान मन लाग्छ त्यहीँ घुम्न जानला है।
हस्, हुन्छ बाबा।
सरू, आफ्नो राम्रो ख्याल गर्नु है, अनि छोरीको पनि र बुवा आमा नानीको पनि ख्याल गर है। सरू, मन नदुखाउ, नरौ। अनि तिमी त केही पनि बोल्दैनौ त।
के बोलौँ विवेक, मनले त नजानुस् भनिरहेको छ, तर परिस्थिति र बाध्यताले मन नलाई नलाई पनि पठाउन बाध्य भइरहेको छु।
केही वर्षको दुःख हो सरू, हाम्रो भविष्यको लागि।
मलाई पनि थाहा छ, तर घरको आँगन हर कुना कुनामा केवल हजुरको मात्रै याद आउँछ।
सरू, यसरी रोएर आँसु झारेर आफूले आफूलाई कमजोर नबनाऊ।
हुन्छ, म रुँदिनँ।
छोरीको राम्रो ख्याल राख्नु है सरू।
हजुर ढुक्क भएर जानुहोस्। मैले यो घर पनि सम्हाल्छु र हजुरकी छोरीलाई पनि सम्हाल्छु।
बाबु छोरा, आजसम्म मैले जे जति गल्ती गरेँ तर म तँलाई आज मनैदेखि आशीर्वाद दिँदैछु। ल छोरा, तँ जहाँ गए पनि तेरो तैँले सोचेका कुराहरू सबै पुरा होस् अनि चाँडै घर फर्किस्।
ल छोरा, समय पनि भइसक्यो, फेरि गाडी छुट्ला।
बुवा, ल अब म लागेँ, ढिला हुन्छ फेरि।